आज चाहिँ थकाली खाना खानु पर्यो भनेर अस्ट्रेलियाबाट आएको साथी अनि अरू तीनजना केटाहरूसँग मिलेर हामी चाहिँ लाग्यौँ थकाली खान। मैले चाहिँ पोर्कमा मगाएको थिएँ, केटाहरूले चाहिँ मटनमा। खाना त अरू बेला पनि खाएकै हो, आज चाहिँ ढेँडोबाट सुरु गर्नु पर्यो भनेर मैले चाहिँ ढेँडो सेट मगाएँ। धुलाएर दालमा चोबेर खाएको त ठिकै लाग्यो, त्यस पछाडि ग्रेभीमा चोबेर खाएको अति नै दामी लाग्यो। केटाहरूसँग गफ गर्दै खाएको ढेँडो त सकिएछ, अनि अब चाहिँ ढेँडो होइन खाना नै थप्छु भनेर खाना थपेँ, अनि अरू सब्जीहरू पनि थपेँ। त्यस पछाडि रायो साग र सुँगुरको मासुको ग्रेभी हालेर मस्त खान थालेँ। थकाली खाना सेटसँगको मेरो लगावै छुट्टै छ। भन्नुपर्दा पनि फास्टफुडहरू भन्दा पनि मलाई खाना र मासुको माया मोह नै अर्कै लाग्छ। आज चाहिँ धेरै नथप्नु पर्यो भनेर मैले जम्मा दुईचोटि मात्र थपेँ, अनि अरू सब्जी दालहरू थपेँ। भन्नुपर्दा पनि खाना भन्दा चाहिँ ढेँडो अलिक डेगिलो हुने रहेछ, जति खाना खानु सकिन्छ त्यति ढेँडो खानु नसकिने रहेछ। अनि साँच्चै अघि सर्भ गर्ने भाइको फेस ब्लर गर्नुको कारण चाहिँ उहाँहरूबाट मैले पर्मिसन लिएको थिइनँ, अनि मलाई यत्तिकै हाल्न मन लागेन, त्यही भएर यत्तिकैमा खाना पनि सकियो। अनि त्यस पछाडि केटाहरूसँग मस्त गफ हान्दै एकछिन बस्यौँ अनि घरतिर लाग्यौँ।